तपाईँ कुशल चित्रकार पनि होइन, अब विभिन्न खालको वास्तुकलाविद होइन, यहाँको धेरै आयामहरू छ होइन। जस्तो यहाँले दियालो बङ्गालाको कन्सेप्ट बनाउनु भयो होइन, परराष्ट्र मन्त्रालय, सोल्टी होटल, पशुपति थुप्रो छन्। अब मैले त कति छुट्याएँ पनि होला होइन। जस्तो मलाई याद भएको चाहिँ अब गुड्ने घर, घुमाउने घर यस्तो सुनेको थिएँ। के के छ तपाईँले बनाएको चाहिँ के के हुन् यो डिजाइनहरू चाहिँ अलिकति?
अब जुन जुन समयमा अब आयो होइन, अब त्यो समयमा तपाईँको दुई तिनवटा कुरा के के थियो भन्नु होला भने अब नेपाललाई चाहिँ नि अब यो झन्डै चाहिँ तपाईँको कति भन्नु होला भनेदेखि अब 1957-58 को कुरा भयो भन्दाखेरि 13-14 सालको कुरो होइन।
तपाईँ पढेर फर्केर आएपछि
म 13 सालमा पढेर आएँ, 14-15 सालको कुरो हो। अब त्यो बेलामा चाहिँ नि तपाईँको सहीदगेटको पहिलो काम मेरो त्यही नै भयो,
पहिलो काम सहीदगेट बनाउनु,
सहीदगेट भयो। अब सहीद गेटलाई चाहिँ नि अब महाराज महेन्द्रले चाहिँ नि यस्तो यस्तो एउटा मोनुमेन्ट बनाउनुपर्छ, फलानु ठाउँमा बनाउने चाहिँ नि गेट भनेर नै बनाएको हो हुकुम हो। अनिखेरि त्यसमा चाहिँ 5वटा स्ट्याचु राख्ने गरेर बनाऊ भनेर हुकुम हो। कसको स्ट्याचु भन्ने केही मर्जी भएन, हुकुम भएन।
जानकारी
मैले पनि अब राजाले सोध्ने कुरा पनि भएन। अब त्यसमा चाहिँ त्यो चाहिँ नि 4वटा तल एउटा माथि भयो। अब माथि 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 चाहिँ कसको राख्ने भन्दाखेरि त हेड अफ the स्टेटको स्वतः हुने भयो। अहिले पनि तपाईँको चाहिँ कहीँ गएर हामी चाहिँ बस्नु पऱ्यो भने हेड अफ the state सबभन्दा माथि नै बस्छ। हेड अफ the state कहिले पनि तल बस्दैन। हेर्नुहोस् त्यो हिजोको
एकचोटि हटाउने भन्ने कुरो पनि आएको थियो प्रसङ्ग,
अब त्यो हटाउने भन्ने कुराहरू त अब तपाईँको
किन त्रिभुवनको माथि
अब त्यो चाहिँ के भनेदेखि त्यो एउटा पोलिटिकल कुरा भयो, एउटा बायसनेस पनि होला, पोलिटिकल कुरा पनि होला, सबै होला। तर के भने मोनुमेन्ट चाहिँ मोनुमेन्ट। अब अहिले तपाईँको भूपेन्द्र मल्लको स्ट्याचु चाहिँ नि उसमा छ, गोल्डन गेटको अगाडि छ होइन। अब अहिले भूपेन्द्र मल्लको स्ट्याचु त्यहाँबाट झिकेर कसको लगेर राख्ने त मिल्छ? अब म पृथ्वीनारायण शाहले जितिसकेपछि त्यो मल्ल राजाको स्ट्याचु त्यो झिकेर आफ्नो राखे त
त्यसबाट पनि पाठ सिक्नु।
होइन, किन राखेनन्? त्यति सुझबुझ त थियो नि उनीहरूमा, त्यसको कन्ट्रिब्युसन त्यही नै हो। हेर्नुहोस् अब अर्को कुरा तपाईँलाई म भन्छु कि मैले 2000 साल एक सालतिर सिङ्गापुरमा एउटा चाहिँ मन्दिर, नारायणको मन्दिर मैले डिजाइन गरेँ। त्यो मन्दिरमा डिजाइन गर्दाखेरि तपाईँको चाहिँ गोल्डन गेट पनि राखिदियो भन्यो उनीहरूले। गोल्डन गेट पनि राखेँ, अनिखेरि एउटा स्ट्याचु पनि राख्ने भन्यो। अब त्यहाँ मलाई के भयो भन्नु होला भनेदेखि त्यो स्ट्याचु राख्ने कि कसको स्ट्याचु राख्ने भन्ने भयो। अनि मैले तपाईँको चाहिँ वास्तुशास्त्र गर्दाखेरि स्ट्याचु 4जना मान्छेको मात्र राख्नु लायक रहेछ। एउटा राजाको, एउटा जसले पैसा खर्च गर्छ, एउटा चाहिँ नि तपाईँको चाहिँ नि त्यसको चाहिँ नि धार्मिक गुरु धर्मकारको उसमा, अर्को चाहिँ नि वास्तुविदको, जसले वास्तुकला बनाउँछ। 4जनाको स्ट्याचु त्यहाँ राख्नु हुने सिङ्गापुरको।
त्यो सिङ्गापुरको कुरा,
अब मलाई के भयो, जसले पैसा खर्च गरेछ सिङ्गापुर गभर्मेन्टको, उसको स्ट्याचु के हुन्छ? स्ट्याचु त राख्ने कुरा भएन, दुईवटा एउटा कुरा भयो। अर्को राजाको राखो सिङ्गापुरमा त राजा छैन, अब कसको राख्ने? एउटा राजाको कुरा हो। अर्को चाहिँ नि तपाईँको चाहिँ नि धर्मगुरुको राख्ने भने त्यो तलब खाने पुरै छ, त्यसको राख्ने कुरा भएन। भन्दाखेरि कि मेरो आफ्नो राख्नु पऱ्यो कि राजाको राख्नु पऱ्यो?
राजा छैन सिङ्गापुर,
अब छैन, अब मेरो राखौँ म, मैले भने होइन, व्रत अहङ्कारी हुन्छ, यो राख्नु हुँदैन। कसको राख्ने भन्दाखेरि किन राख्ने, कसको राख्ने भन्दाखेरि हाम्रो नेपालको राजाको राख्नु पनि सक्थे। तर त्यो बेलामा हाम्रो नेपालको राजाको त्यसमा कुनै कन्ट्रिब्युसन छैन, पैसा पनि छैन, केही पनि छैन, कसको राख्ने त? म चाहिँ गोल्डन गेट लगेर त्यहाँ बनाउँदैछु भनेपछि कसले कसको पालिमा गोल्डन गेट बनाएर कसको मोनुमेन्ट चाहिँ कसको कन्ट्रिब्युट होला भन्दाखेरि भूपेन्द्र मल्लकै स्ट्याचु लगेर राख्ने मैले।
सिङ्गापुर एउटा सहीदगेट बनाउनु भयो, त्यसपछि सिङ्गापुरमा बन्यो।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले।
तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख